आधार चाहियो तपाईँलाई? तपाईँलाई आधार चाहियो, प्रमाण चाहियो? यिनीहरूको नाटक हेर्नुहोस्, एउटाको नाटक राजेन्द्र खड्कीको, यता जयकिशन बस्नेतको नौटङ्की हेर्नुहोस्।
हजुर,
झिक्नुहोस् तपाईँ, पहिला झिक्नुहोस्, मोबाइल झिक्नुहोस् त, त्यहाँ अगाडि हेर्नुहोस्, युट्युब खोल्नुहोस्।
बसेर कुरा गरौँ।
सबभन्दा पहिला जे पाए त्यही बोल्न पाइन्छ, झ्यापमा बोलिदिने, तपाईँको साथीभाइले गुखा भनेर गुखाइदिने। के भनेको थियो अनि? मात्र 3 दिन, 3 दिनमा म के गर्छु हेर, घन्टाको के गर्ने भने गएको छ, ग्ल्यामर गफ हेरेको छु, दुईजना ट्याक्स मिलेको छ। अनि यो हेर्नुहोस् तपाईँ आफै, यो अनि जयकिशनको नौटङ्की होइन त? हामीलाई किन झुकाइरहेको, हामी जनतालाई किन झुकाएर भने यिनीहरू दुइटाले किन झुकाएको भने तपाईँ आफै भन्नुहोस् न। माफी माग्नु छ भने ऊ त उसको फ्यान हो नि त। एउटा कुरो सत्य भनेको छ प्रकाश सुवेदीले, के भन्नुहुन्छ? यी दुइटाले गर्दाखेरि फिल्म क्षेत्र गनाइसक्यो।
के सुन्नु भनेछ नि, उहाँहरू भनेको राष्ट्रिय कलाकार हो।
होइन, यो कुरा छोड, त्यो कुरो म भन्छु, यहाँ होइन, त्यो छोडिदिनु, यहाँ म भन्छु तपाईँलाई, म होइन, उसले आफूले भनेको छ।
सुन्नुहुन्छ न, यसरी जथाभावी
अर्को कुरो भन्नुहुन्छ भने तपाईँ भ्युजको लागि नराम्रो नराम्रो भन्यो भने, नराम्रो नराम्रो चाहिँ ऊ गरेर टाइटल लेख्यो माथि अगाडि भयो भने मजाले भ्युज बढ्छ यताउति। ए बाबा, उसलाई त भ्युज बढाउनु रहेछ नि त एउटा कलाकार भएर। त्यो मोबाइल टिभीमा को लागि भ्युज बढाउनु लागि उसले जे पाए त्यही बोलिदिने, यो पागल होइन। यसलाई त पाटन हस्पिटल लगेर त भर्ना गर्नुपर्ने हो त हौ, खास मेन त भन्नुपर्दाखेरि।
आरटीजी कार्यक्रम मेरो, मलाई पनि बोल्न दिनुहोस् न। तपाईँ मात्रै बोल्या छ बोल्या छ बोल्या छ, कार्यक्रम त मेरो हो नि त।
पुरै सत्यता बोलिरहेको छु, यो खुट्टादेखि लिएर यो टुप्पीको रौँको कसम सत्य बोले म यो। ल, गल्ती गरेपछि माफी माग्नु परेन? जनतालाई चाहिँ दुनियाँ नचाहिरहेको छ, माफी माग्नु परेको परेन? तपाईँ आफै भन्नुहोस्। गुन्डा म फेरि तपाईँ भन्नुहुन्छ नि, तपाईँहरू सुन्नुहोस्, मैले गुन्डा चाहिँ मान्दिनँ, फेरि उसलाई गुन्डा मान्दिनँ। उसलाई म के मान्छु त भन्दाखेरि तपाईँले भन्नुहुन्छ नि, म त्यसलाई अपराधी मान्छु। किन त भन्दाखेरि उसले खुलामखुल इन्टरभ्यूमा भनिरहेको छ त, एक सर्ट हानेको 1000, दुई सर्ट हानेको 2000, मान्छे कुट्दै हिँड्ने। पहिला सुरु पागल को रहेछ भने चारवटा तारमा दुईवटा तार त राजेन्द्र खड्कीको खुस्किसक्यो। तपाईँहरू पनि विचार गर्नु, दुईवटा तार खुस्किसक्यो, जम्मा दुईवटा बाँकी छ। एउटा कुरो चाहिँ तपाईँको भन्नुहुन्छ भने जयकिशन बस्नेतले सत्य बोलेको छ, सत्य बोलेको छ,
के हो, के कुरा सत्य बोलेको छ भन्नुहोस्,
त्यसमा कुनै नाटकै गरेको छैन।
भन्नुहोस् न, भन्नुहोस्।
किन भन्नुहुन्छ भने उसले एउटा कुरो सत्य के बोलेको छ भन्दाखेरि उसले भनेको छ म जनै हो, यो कुरो चाहिँ उसले सत्य बोले हो। हेर्नुहोस्, यी कलाकार भनेका त तपाईँको देशका गहना हुन्। हाम्रो यो देश कलाहरू त यिनीहरूले बाहिर विदेशमा नाम फैलाउने, नाम चिनाउने, देशको नाम चिनाउने काम गर्नुपर्ने हो। तर यिनीहरूले के गरिरहेछन् थाहा छ तपाईँलाई? गहना होइन यिनीहरू, यिनीहरू त गनाउने काम गरिरहेछन्। त्यो पनि गीत पो, गीत हो, त्यो गीत हो।
गीत जस्तो लाग्छ मलाई।
त्यो गीत सुनेपछि यति कुरा याद राख्नु, ती केटाकेटीले सुन्यो भने त तर्सेर बिमारी हुन्छन् भने हस्पिटल कुदाउनुपर्छ, हामी झाँक्री कहाँ पुऱ्याउनुपर्छ। अब हेर्नुहोस्, राजेन्द्र खड्की यस्तो इन्टरभ्यू ल्याएको छ, कपाल यहाँ गरेको छ, यस्तो गरेको छ, लास्टमा हेर्नु त्यो कपाल हो, कपाल हो कि तपाईँको त्यो घोडाको पुच्छर हो? अनि अर्को हेर्नुहोस्, जयकिशन बस्नेत हिरो, त्यो हिरो कहाँ हिरो? सेन्तराम टुच्च हान्ने, अनि त्यहाँपछि झुप्प लाएर अनि पुरा लाइभमा आउने, फेसबुकमा, अनि पुरा बोल्ने, ए नाना थरी, आफूले थाहा हुँदैन के बोल्यो भनेर। यी दुईजनाबाट तपाईँ आफै भन्नुहोस् के शिक्षा लिने र के सिक्ने, तपाईँ आफै भन्नुहोस् त। ल, तपाईँ प्रमाण ऊ आफै प्रमाण छ भने यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, होइन, यहाँ होइन, प्रमाण छ, होइन प्रमाण छ, यहाँ सुनेर उसको आत सबै छ, सबै।
हात लगाइरहनु भएको छ, हात लाउनु पर्दैन, सुन्नु न, सुन्नु, हात लाउनु पर्दैन। मैले बिस्तारै बोल्नु न, मैले सुनिरहेको छु, बिस्तारै बोल्नु, बिस्तारै बोल्नु। ठिक छ, यो हात हटाउनु ल,
यहाँ तपाईँ पनि हेर्नुहोस् त दर्शक महानुभाव, 40-45वटा फिल्ममा उसले के भन्छ साइन गरेको छु भनेछ। यो लकडाउनले गर्दाखेरि तपाईँको के भन्छ भने उसको सुटिङ रोकिएका छ अरे। यो त महानायक भन्दा पनि तपाईँको ठुलो मान्छे पो जस्तो लागेको छ मलाई त। लाइभ फेसबुकमा आउँदा झ्यापै भएर आउँछ, त्यतिकै त बोल्नै सक्दैन। त्यसले रेडबुल खाँदा एनर्जी आए जस्तो त्यसले रक्सी खाँदा मापासे गर्दाखेरि तपाईँको त्यो गर्दाखेरि उसलाई चाहिँ पुरै एनर्जी आउने रहेछ क्या, भित्रबाट के गरौँ कसो गरौँ होइन, पुरै त्यो एकदम जोस आउने क्या। उसले त्यो हेरे बनाएको जति पनि उसले गरेको जुन क्रियाकलापहरू जुन दिएको छ, इन्टरभ्यू टिकटक बनाएको छ, उसको मोबाइल टिभीमा बोलेको छ, उसले चाहिँ यो सबै चाहिँ के भन्छ फिल्म क्या, तपाईँको फिल्म सोच्यो होला क्या फिल्म। अब त्यो भएको कारणले गर्दा 40-45वटा पुग्छ भन्न खोजे होला जस्तो लाग्यो है मलाई सर। होइन, त्यो स्वर हो कि के, पुरै स्वरै भाँसिएको छ तपाईँको, पुरै स्वर, यति स्वर सुन्नुहोस् भाँसे, कुन चाहिँले आएर घिच्चुकमा दबाएर हाने जस्तो छ, अनि स्वर भाँसे जस्तो लाग्छ मलाई त खास गरी। तपाईँ अब दर्शकहरूले पनि देख्नु भएको छ, हेर्नु भएको होला, सत्य कुरो बोलेको। तर के गर्नु, आवेशमा आएपछि त्यस्तै अब अलिकति जिउमा उनीहरू त रक्सी खाएर बोल्छन्, हेर्नु म त फ्रेसमा बोलिरहेको छु। तपाईँ भन्नुहुन्छ नि त्यो शिल्पा पोखरेल र छवि ओझाको बारेमा बिचमा गएर पाक्क बोल्ने भनेको त्यो राजेन्द्र खड्गी हो। ऊ आफै अर्काको विषय आफै भन्छ, आफै अर्काको विषयमा बोलिरहेको छ त। यो मान्छे त आफै बोक्सी आफै धामी रहेछ त। अनि तपाईँ आफै भन्नुहोस् त ल, त्यहाँ के भनेको छ त राजेन्द्र खड्गीले जयकिशन बस्नेत मापासेलाई के भनेको छ भने हेर्नुहोस् तपाईँ आफैले, उसलाई यो बक्सिङले पञ्च हान्नै पर्दैन अरे। सिर्फ के त भन्दाखेरि तपाईँको यो चोर अम्लाले, त्यो पनि 100% पनि होइन, 25% तपाईँको एक ठाउँमा टुच्च टुच्च, बुझ्नुभयो नि, टुच्च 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 हाने मात्रै पनि तपाईँको ढालिदिन्छु भनेको छ, तर ढल्छ,
को ढल्छ?
ढल्छ जयकिशन बस्नेत ढल्छ। किन ऊ त जडिया, उसलाई किन 25% हान्नु पर्यो तपाईँको? किन हान्नु पर्यो उसलाई त? 1% मात्रै टुस्स हानेपछि ऊ त्यतिकै पनि ढल्छ नि, ऊ ढल्दै घर पुग्ने मान्छे पर्यो। अनि राजेन्द्र खड्गीले दिनमा 10-15वटा राँगा ढाल्छु रे भन्छ हो, त्यहाँपछि गएर 5000 भन्दा धेरै राँगा ढालिसक्यो रे। यस्तो मान्छे यो हेटौडामा चाहिँ राँगा ढाल्दै किन बसिरह भने क्या? यो मान्छे त काठमाडौँ रङ्गशाला आउनु पर्ने होइन। यसले अहिले पनि राँगा ढाल्छु भन्छ, तपाईँको राँगा ढाल्न सक्छु अहिले पनि भन्छ भने ओलम्पिक साफगाममा गए भइहाल्यो नि। यो एउटा राजेन्द्र खड्गीको पनि हावै हो, यता जयकिशन बस्नेतको पनि हावै हो। यो जयकिशन बस्नेत जडियाले राजेन्द्र खड्गीलाई जम्मा 3 दिनको समय दिएको थियो। म यस दुईटालाई एक हप्ताको टाइम दिन्छु। एक हप्ता भनेको 7 दिनको, 7 दिनको टाइम दिन्छु। यिनीहरूले जनता सामु र दर्शक सामु माफी मागेन भने यिनीहरूलाई म देखाइदिन्छु।
बिचरा मिडिया हाउस।
नमस्ते दर्शकबिन, तपाईहरूलाई बिचरा मिडिया हाउसमा स्वागत छ। सबैभन्दा पहिला दर्शकबिन, कोरोना लागेर दिवंगत हुनुभएकोहरूप्रति हार्दिक नमन, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। दर्शकबिन, अब म कार्यक्रम सुरु गर्न गइरहेको छु। आज हामी यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म मेरो क्यामेरा पछाडि मलाई साथ दिने मेरो मित्र बिनोद राजथला ज्यू र म राजेश राज लिम्बु, हामी दुई दाजुभाइले धेरै सल्लाह गऱ्यौँ। दर्शकबिन, आजको यो कार्यक्रम प्रस्तुत गर्ने कि नगर्ने भन्ने विषयमा हामी अन्यलमा पऱ्यौँ दर्शकबिन, र हामी अन्तिममा निष्कर्षमा पुग्यौँ कि यो कार्यक्रम हामी प्रसारण गर्नेछौँ भनेर। कुरो के हो भने दर्शकबिन, कुनै पनि चिज प्रसारण गर्नुभन्दा अगाडि हामी एडिटिङ गर्छौँ। त्यो एडिटिङ गरिसके पछाडि हामी दुईचोटि तिनचोटि सल्लाह गर्छौँ, त्यस पछाडि प्रसारण गर्नेछौँ। यो कार्यक्रम प्रसारण गरेर हामीले कसैको चरित्र हत्या गर्नु खोजेको होइन दर्शकवृन्द, र कसैमाथि आरोप पनि लगाउन खोजेको होइन दर्शकवृन्द। यसलाई तपाईहरूले अन्यथा नलिनुहोला। यो केवल मनोरञ्जनको लागि मात्रै हो दर्शकवृन्द। र कसैसँग मेल खायो, कसैसँग कुरा बाज्यो भने त्यो कुरा पनि हामी बसेर कुरा गर्न सकिन्छौँ र त्यो समस्याको समाधान गर्न सकिन्छ दर्शकवृन्द। यसलाई अन्यथा लिनुपर्ने छैन दर्शकवृन्द। मैले भर्खरै पनि भने, यो अहिलेको हाम्रो कार्यक्रम भनेको बिल्कुलै मनोरञ्जनको लागि मात्रै हो। त्यसो भन्दै अब हामी हाम्रो कार्यक्रम सुरु गर्नेछौँ दर्शकवृन्द। देशमा अहिले लकडाउन छ दर्शकवृन्द, र कोरोनाको महामारी दिन प्रतिदिन बढ्दैछ। तर हाम्रो नेताहरूलाई यो कोरोना कसरी रोक्ने भन्ने उहाँहरूलाई चिन्ता छैन दर्शकवृन्द। यो लकडाउन कसरी छोट्याउने भन्ने पनि उहाँहरूलाई चिन्ता छैन। जनता मरिरहेछ, देशमा लुटतन्त्र भइरहेछ, तर यो सरकारलाई त्यसको केही पनि टेन्सन छैन दर्शकवृन्द। सिर्फ टेन्सन छ त उसको कुर्सी, उसको सत्ता, सरकार, त्यसमा मात्रै चिन्ता छ यिनीहरूलाई। अहिले हामीहरू टाउको गनिरहेको छौँ। हाम्रा स्वास्थ्यकर्मीका साथीहरू लास गनिरहेको छ, तर उहाँहरू भोट गनिरहेको छ। उहाँहरूको भोटमा काउन्टडाउन सुरु भएको छ। हामी कति भोटले जित्ने हो, कति भोटले अगाडि बढ्ने हो, हाम्रो कुर्सी, हाम्रो सरकार कसरी टिकाउने, कसरी बचाउने, उहाँहरूलाई त्यो चिन्ता छ दर्शकबिन। तर उहाँहरूलाई जनताप्रति कुनै जवाबदेही छैन। साह्रै दुःखको साथ यो कुरा मैले तपाईहरूलाई भनिरहनु परेको छ दर्शकबिन। साह्रै मनमा इख छ, रिस उठिरहेछ, तर के गर्ने दर्शकबिन, हामी एउटा त माध्यम मात्रै हो, सरकारलाई ढकढकाउने मात्रै सक्छौँ, त्योभन्दा त अरू केही पनि गर्न सक्दिनँ दर्शकबिन। तर पनि यो देश मेरो हो, यो भन्दै अब हामी हाम्रो कार्यक्रम सुरु गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
हजुरको शुभ नाम के पर्यो होला?
मेरो नाम आर. टी. मगर र यस बिचरा मिडिया हाउस हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यस आर. टी. मगरको तर्फबाट धेरै धेरै नमस्कार छ।
आरामै हुनुहुन्छ?
आरामै छु, अब के भन्नु तपाईँलाई, यसै हो।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले के गर्नु तपाईँलाई, तपाईँ आफैले बुझ्नु भएको छ, हेर्नु भएको छ, देख्नु भएको छ, कोभिड-19 को महामारी, कोरोना भाइरसको महामारी लहर चलेको छ। मान्छे सयौँ हस्पिटलमा मरिरहेका छन्।
हजुर।
तपाईँको अब हेर्नुहोस्, यति मान्छे मरेका छन्, तपाईँ दिनका दिन देख्नु भएको छ। र अर्को कुरो भन्नुहुन्छ भने हाम्रा यी नेपाल सरकार, यी नेताहरूलाई कुनै मतलब छैन, उनीहरूलाई सिर्फ मतलब छ के को भन्नुहुन्छ भने कुर्सी, एउटा कुर्सी, अर्को भइरहेको भोट। यहाँ जनताहरू खाना नपाएर नाङ्गा भोका सबै भइरहेका छन्, नाङ्गा भोकै छन् भन्नु न, खानै पाएका छैनन्, कामकाज केही छैन, कहाँबाट ल्याउने, कहाँबाट खाने, जान कहाँबाट पाल्ने, बालबच्चा कहाँबाट पाल्ने? तपाईँ आफै बुझ्नुहोस्, तपाईँ एउटा पत्रकार, तपाईँले देख्नु भएको छ, देख्नु भएको छैन?
हजुर,
जब यता डाक्टरहरू सबै लास, अनगन्ती लास गनेर निकालिरहेछन्, हो, तपाईँको अनगन्ती लास दिनका दिन निकालिरहेछन्, मरिरहेछन्, ल्याउँदैछन्। डाक्टरलाई बहु यति चिन्ता छ कि तपाईँको कति बिमारी आइरहेछन्, कति मरिरहेछन्। तर उतापट्टि हेर्नुहोस् तपाईँको नेताहरूको के छ त भन्दा यता लास गनिरहेछन्, उता उनीहरू भोट गनिरहेछन्, बुझ्नुभयो, भोट गनिरहेछन्। अर्को कुरो भन्नुहुन्छ भने तपाईँ ती नेताहरू यो कुर्सी, तपाईँको यो कुर्सी, उसको सत्ता, उसको सरकार, हरेकको लागि उनीहरू त्यो चिन्ता छ, त्यो कसरी जोगाउने, आफू आफूमा झगडा गरिरहेछन्, आफू आफूमा तपाईँ ऊभन्दा ऊ के कम भनेर ऊ आफू आफू दुईजना झगडा गरिरहेछन् भनेपछि भन्नुहोस्, अनि यसरी देशको लागि उनीहरूले केही गर्छन् होला त? केही गर्छन् जस्तो लाग्छ तपाईँलाई? उनीहरूलाई जनताको कुनै चिन्तै छैन। चिन्ता छ त सिर्फ के को भन्दाखेरि यस कुर्सीको लागि जनता मरोस्, बाँचोस्, भोकभोकै होस्, जेसुकै होस्, कुनै चिन्तै छैन तिनीहरूलाई।
तपाईँले हामीलाई सम्पर्क गर्नुभएको रहेछ र हामीसँग भेट्नु खोज्नु भएको रहेछ। हजुरले किन भेट्नु खोजेको हो? र मैले सुनेको तपाईँले हाम्रो मिडिया मार्फत, बिचरा मिडिया हाउस मार्फत केही कुरा गर्न खोज्नु भएको रहेछ। के कुरा हो अथवा हजुरले किन भेट्नु खोजेको हो?
मलाई पहिलो कुरो भन्नुपर्दा मेरो मनबाट सत्य कुरो भन्न, तितो सत्य बोल्नको लागि तपाईँहरू सामु मैले फोन गरे हो, तपाईँहरूसँग सामु मैले बोलाउन खोजे हो। किन भन्दा म सत्य बोल्नु पर्यो, सत्य कुरो के रहेछ यो कुरो भन्नु पर्यो भनेर त हजुरहरूलाई मैले कल गरे हो।
त के कुरा हो त? तपाईँले हामीसँग सत्य कुरा गर्नु खोज्नु भएको रहेछ, सत्य कुरा बोल्नु खोज्नु भएको रहेछ, सत्य कुरा हाम्रो मिडिया मार्फत भन्न खोज्नु भएको रहेछ दर्शक सामु। के कुरा हो त त्यो? आज दुधको दुध पानीको पानी भनिदिनुहोस्, दर्शकहरूलाई बताइदिनुहोस्।
यहाँ सुन्नुहोस्, तपाईँ आफैले पनि हेरिराख्नु भएको होला, हाम्रा नेताहरू त बौलाए बौलाए, अहिले आएर यी कलाकारहरू पनि बौलाउन थालिसकेछन्।
तपाईँले कलाकार बौलाए भन्नुभयो, हजुरले कुन कलाकारलाई भन्नु खोजेको हो? नाम भन्न मिल्छ भने भनिदिनुहोस्।
अब तपाईँको यस युट्युब च्यानलमा हेर्दा हेर्दा यो मेरो कान पाक्यो है, बुझ्नुभयो, आँखा दुख्यो।
हजुर
भन्नुपर्दा हिरो के भन्छ नेपाली फिल्मको हाम्रो हिरो बनाएको त्यो जयकिशन बस्नेत, जयकिशन बस्नेत हिरो एउटा, अर्कोतिर हेर्नुहोस् राजेन्द्र खड्की, राजेन्द्र खड्की के त द्वन्द्व निर्देशक, फाइट डाइरेक्टर, यो दुई बिचको हेर्नुहोस् झगडा हेर्नुहोस्।
हजुर,
सुरुबाट मैले त्यो च्यानलबाट हेरिरहेको छु, युट्युबबाट हेरिरहेको छु यिनीहरूको इन्टरभ्यू तपाईँको।
यिनीहरूको नाटक हेर्नुहोस्, एउटाको नाटक राजेन्द्र खड्कीको, यता जयकिशन बस्नेतको नौटङ्की हेर्नुहोस्।
हजुर,
अहिलेसम्म मैले फिल्म हेरेको छुइनँ एउटा पनि, मलाई थाहा छैन, मलाई थाहा छैन।
तपाईँले राजेन्द्र सरलाई नाटक भन्नुभयो, जयकृष्ण सरलाई नौटङ्की के आधारले किन भन्नुभएको?
आधार चाहियो तपाईँलाई? तपाईँलाई आधार चाहियो, प्रमाण चाहियो? झिक्नुहोस् तपाईँ, पहिला झिक्नुहोस्, मोबाइल झिक्नुहोस् त, त्यहाँ अगाडि हेर्नुहोस्, युट्युब खोल्नुहोस्।
बसेर कुरा गरौँ न,
सबभन्दा पहिला तिनीहरूको नाटक नौटङ्की अगाडि पहिला सुरु हेर्नुहोस् होइन, अगाडि आउँछ पहिला सुरु हेर्नुहोस्, यहाँ सुन्नुहोस् पहिला, त्यो मोबाइल झिक्नुहोस् त पहिला सुन्नु, मोबाइल झिक्नुहोस्, हेर्नुहोस् न होइन, हेर्नुहोस् पहिला सुरु, होइन हेर्नुहोस् होइन, उनीहरूको दुईटाको नाटक र नौटङ्की त्यहाँ लास्टको तपाईँको अस्ति हेरेको त्यो ग्ल्यामर गफको इन्टरभ्यू हेर्नुहोस् तपाईँ, त्यसमा के भनेको छ भने तपाईँको साथीभाइले उचालेर मैले लाइभ भिडियोमा बोलेको भन्छ, जे पाए त्यही बोल्न पाइन्छ, झ्यापमा बोलिदिने, तपाईँको साथीभाइले गुखा भनेर गुखाइदिने, तपाईँको साथीभाइले गुखा भने गुखाइदिने, ए मान्छे मार भने मारिदिने।
बसेर कुरा गरौँ न। मैले बुझेँ, बस्नु बस्नु।
सेन्तराम टुच्चा हानेको छ, झुप्प भएको छ होइन, के हो त्यो भने त्यस्तो पनि हुन्छ। त्यही हो पारा, कलाकार भएर कलाकारमा जस्तो मान्छे त्यसै त्यस्तै त्यस्तै झ्यापमै बोल्ने हो त। अब हेर्नुहोस्, जयकिशन राजेन्द्र खड्गीको फ्यान रे, फ्यान हुने मान्छे, उसको हरेक चिजको फ्यान मान्छे के भनेको थियो अनि मात्र 3 दिन, 3 दिनमा म के गर्छु हेर, घन्टाको के गर्ने भने गएको छ, ग्ल्यामर गफ हेरेको छु, दुईजना ट्याक्स मिलेको छ। अनि यो हेर्नुहोस् तपाईँ आफै, यो अनि जयकिशनको नौटङ्की होइन त, यो नौटङ्की नै हो खास भन्नुपर्दाखेरि तपाईँहरूलाई। यी दुईजना आफै चाहिँ तपाईँको लड्ने होइन, बुझ्नुभयो नि, आफै लड्ने, आफै गल्ती गर्ने, त्यहाँपछि गएर दुईजना आफै मिल्ने। त्यो लास्टमा गएर हेर्नुहोस् त तपाईँ, लास्टमा गएर तपाईँ आफै हेर्नुहोस्, त्यो के भन्छ हजुरको के भन्छ त्यो ग्ल्यामर गफमा गएर हेर्नुहोस् त, ट्याप्प भएर मिलेको छ, ट्याप्प। ए बाबा के नौटङ्की गरेर भने क्या यो खास गरी हामीलाई किन झुकाइरहेको, हामी जनतालाई किन झुकाएर भने यिनीहरू दुइटाले किन झुकाएको भने तपाईँ आफै भन्नुहोस् न। माफी माग्नु छ भने ऊ त उसको फ्यान हो नि त, फोनमै माफी मागे हुन्थ्यो, भेटेरै दाइ मैले गल्ती गरेँ यस्तो भनेछु, टुच्च दिएको बेलामा सेन्तराम खाएको बेलामा भने भइहाल्थ्यो। के साह्रो त्यो नाटक गरेको, एउटा नाटकबाजी हो, एउटा नौटङ्कीबाजी हो, यही भएर हो क्या खास गरी यो हामीलाई झुक्क्याएको, हामीलाई के गरेको त झुक्क्याएर क्या यिनीहरू नौटङ्की नाटक हामीलाई चरित्र देखाइरहेको क्या यो पुरा फेसबुकमा आएर खास यो भएको हो यिनीहरूको। एउटा कुरो प्रकाश सुवेदीले एउटा कुरो सत्य भनेको छ, एउटा कुरो सत्य भनेको छ प्रकाश सुवेदीले, के भन्नुहुन्छ, यी दुइटाले गर्दाखेरि फिल्म क्षेत्र गनाइसक्यो, मान्छेमा नकारात्मक सोच छाप परिसक्यो यी दुइटाले गर्दाखेरि।
आरटिजी, एउटा कुरा तपाईँ के सुन्नु भनेछ नि, उहाँहरू भनेको राष्ट्रिय कलाकार हो, सुन्नुहुन्छ न, यसरी जथाभावी ल भन्नुहोस् भन्नुहोस्,
होइन, यो कुरो होइन, यो कुरो होइन, त्यो कुरो छोड, त्यो कुरो म भन्छु यहाँ, होइन त्यो छोडिदिनु, यहाँ म भन्छु तपाईँलाई, होइन म भन्छु यहाँ तपाईँलाई, यहाँ सुन्नुहोस्। एउटा कुरो कस्तो भने एउटा कलाकार भएर भ्युजको लागि नाना थरी बोल्ने भने, नाना कुरा गर्ने, नाना थरी भन्दिनँ भने, भ्युज बढाउन, ए बाबा फिल्म बनाउने मान्छे पो हो त, कस्तो हेर्नुहोस् तपाईँ त्यही इन्टरभ्यूमा छ हाम्रो के भन्छ ग्ल्यामर, के भन्छ ग्ल्यामर उसमा गफमा छ, ल सुन्नुहोस्, त्यसमै छ, ल हेर्नुहोस् प्रकाश सुवेदी सरकोमै छ, हेर्नुहोस् उहाँले आफैले भन्नुभएको छ।
कहाँ बोलेको छ त्यस्तो? प्रकाश सुवेदी सरको कार्यक्रम
ए बाबा के भने त्यो खास गरी भने क्या भनिरहेको छ त उसले, भ्युजको लागि राम्रो काम गऱ्यो भने भ्युज बढ्दैन अरे।
कसले भनिरहेछ?
यो के भन्छ हिरो हाम्रो के भन्छ जयकिशन बस्नेत, जयकिशन बस्नेत रे हो, उसले भ्युजको लागि राम्रो काम गर्ने भ्युज बढ्दैन अरे, जम्मा 100-200 बढ्छ अरे, 200-400 बढ्छ, उसले आफूले भनेको छ। अर्को कुरो भन्नुहुन्छ भने तपाईँ भ्युजको लागि नराम्रो नराम्रो भन्यो भने, नराम्रो नराम्रो चाहिँ उ गरेर टाइटल लेख्यो माथि अगाडि भयो भने मजाले भ्युज बढ्छ यताउता। ए बाबा उसलाई त भ्युज बढाउनु रहेछ नि त, एउटा कलाकार भएर फिल्म किन बनाउनु पऱ्यो भने युट्युब त्यही उसको रहेछ एउटा कार्य के भन्छ युट्युब च्यानल मोबाइल टिभी भन्ने, मोबाइल टिभी भन्ने रहेछ। अब त्यो मोबाइल टिभीमा को लागि भ्युज बढाउनको लागि उसले जे पाए त्यही बोलिदिने, यो पागल होइन, यसलाई त पाटन हस्पिटल लगेर त भर्ना गर्नुपर्ने हो त हौ, खास मेन त भन्नुपर्दाखेरि।
आरटिजी, कार्यक्रम मेरो, मलाई पनि बोल्न दिनुहोस् न। तपाईँ मात्रै बोल्या छ बोल्या छ बोल्या छ, कार्यक्रम त मेरो हो नि त। मैले मेरो दर्शक सामु पनि केही कुराहरू राखौँ न, मेरो कुराहरू पनि भनाइराखौँ न।
राख्नुहोस्,
तपाईँ बोल्या छ बोल्या छ, कलाकारहरूलाई जे पाइ त्यही बोलेको छ।
किन नभन्ने भने पुरै आक्रोश, पुरै मन उनीहरूले खाएर टुच्चा हानेर बोलिरहेको हुन्छ, आँटले म त पुरै सत्यता बोलिरहेको छु, यो खुट्टादेखि लिएर यो टुप्पीको रौँको कसम सत्य बोले मैले, ल सत्य बोलेको छु मैले। अरूले त यहाँ हालेर यहाँ सत्य हो भएको घटना उनीहरूले भनेको कुरो, उनीहरूले गरेको कुरो भनिरहेको छु मैले।
अहिले तपाईँले भनेको कुरा सबै सत्य नै हो।
भनेको उनीहरूले ल हेर्नुहोस् त, उनीहरूको सत्य जुन छ मैले सत्य बोलेको भनेको उनीहरू आफ्नै मुखले इन्टरभ्यू दिएको कुरा नै मैले भनिरहेको निकालिरहेको हो। प्रकाश सुवेदी जसले चाहिँ राजेन्द्र खड्गीलाई दर्शक सामु र तपाईँको के भन्छ जनता सामु माफी माग्नुपर्छ भनेर भनेको छ। त्यहाँ राजेन्द्र खड्गीले के भनेको छ, म किन माफी माग्ने भनेर जङ्गिया छ। त्यही हो, किन जङ्गिया भने गुन्डा माफी माग्नु भन्दा के पुरा दादागिरी नै पुरै झकेर पुरै उ गरेको छ, त्यो गर्न पाउँछ भने गल्ती गरेपछि माफी माग्नु परेन, जनतालाई चाहिँ दुनियाँ नचाहिरहेको छ, माफी माग्नु परेको परेन? तपाईँ आफै भन्नुहोस्। यो होइन गुन्डा। म फेरि तपाईँ भन्नुहुन्छ नि, तपाईँहरू सुन्नुहोस्, मैले गुन्डा चाहिँ मान्दिनँ, फेरि उसलाई गुन्डा मान्दिनँ। उसलाई म के मान्छु त भन्दाखेरि तपाईँले भन्नुहुन्छ नि म त्यसलाई अपराधी मान्छु। किन त भन्दाखेरि उसले खुलामखुल इन्टरभ्यूमा भनिरहेको छ त, एक सर्ट हानेको 1000, दुई सर्ट हानेको 2000, मान्छे कुट्दै हिँड्ने, मान्छे हिर्काउँदै हिँड्ने, अझै भनेको कानुन भयो भने मान्छे अझै पनि कुट्छु भनिरहेको छ, उसको दादागिरी चल्छ। त्यो त अपराधी हो नि। यो प्रशासन पुलिसले के हेरिरहेको छ? त्यस्तो अपराध स्वीकार्दै उसले स्वीकारिरहेछ, त्यसलाई पक्रेर थुरेर हाल्नु पर्दैन, कोच्नु पर्दैन, जेल लग्नु पर्दैन। भन्नुहोस् तपाईँ आफै भन्नुहोस् त ल। यहाँ सुन्नुहोस्, तपाईँले पहिला सुरुमा के भनेको थियो राजेन्द्र खड्गीले? प्रकाश सुवेदीलाई तपाईँको पागल रे, अहिले आएर त्यहाँ ऊ भिलेन रे, के भनेको थियो? खास गरी पागल को हो? तपाईँले आफैले हेर्नुहोस् त त्यहाँ इन्टरभ्यूमा, पहिला सुरु पागल को रहेछ भने चारवटा तारमा दुईवटा तार त राजेन्द्र खड्गीले खुस्किसक्यो। तपाईँहरू पनि विचार गर्नु, दुईवटा तार खुस्किसक्यो, जम्मा दुईवटा बाँकी छ उसको। नाना थरी पागल को खास पागल हुने त खास मेन त राजेन्द्र खड्गी हो नि, जम्मा दुईवटा तार बाँकी छ। अब बिस्तारै हेर्दै जानुहोस् तपाईँले, त्यो दुईवटा तार पनि खुस्यो भने के ठाकु त्यो गीत छ नि एउटा, त्यस्तै मान्छे भिजल रहेछ नि, हप्सिनी के हो त्यो हो कि हो, ऊ अब पागल हुँदै बाटोबाट हिँड्न थाल्छ। अब त्यो दुइटा पनि खुस्किएपछि यति विचार गर्नुहोस् तपाईँले। अब यो दुईजनाले आफूले आफूलाई भिलेन भनिरहेछ, म भिलेन ऊ भिलेन रे। अब तपाईँ आफै विचार गर्नुहोस् त, यो भिलेन यो गुन्डा रहेछ नि त, अपराधी रहेछ नि त। अब यिनीहरू दुईजनाले खुल्लैमा आम त हामी गुन्डा हो भनेपछि यी दुईटालाई चाहिँ प्रहरी चौकीलाई हुल्नु पर्ने होइन, जेल लगेर कोच्नु पर्ने होइन। आफै आफैले भनिरहेछ इन्टरभ्यूमा, यिनीहरू त अपराधी नै रहेछ नि त, खास गरी हुले भइहाल्ने हो, खै कानुनले के हेरिरहेछ? एउटा कुरो चाहिँ तपाईँको भन्नुहुन्छ भने जयकिशन बस्नेतले सत्य बोलेको छ, सत्य बोलेको छ,
के हो, के कुरा सत्य बोलेको छ भन्नुहोस्,
त्यसमा कुनै नाटकै गरेको छैन।
भन्नुहोस् न, भन्नुहोस्।
किन भन्नुहुन्छ भने उसले एउटा कुरो सत्य के बोलेको छ भन्दाखेरि उसले भनेको छ म जडै हो, यो कुरो चाहिँ उसले सत्य बोले हो, यसमा कुनै डाउटै छैन, नाटकै छैन यसमा। किन भन्नुहुन्छ भने उसले बियर बिहानदेखि खान्छु, 15-16वटा खान्छु बेलुकासम्म भनेको छ, यो कुरो सत्य हो। किन भन्नुहुन्छ भने तपाईँको हरेक इन्टरभ्यूमा ऊ झ्याप भएरै आएको छ, ऊ खाएरै बोल्छ, नखाइकन बोल्न सक्दै सक्दैन। पहिलो कुरो यति कुरो बुझ्छ, विचार गर्नु, यो कुरो सत्य हो। उसले बोलेको यो कुरोमा केही चाहिँ तपाईँको 100मा 100% सत्य छ। यस्तो पनि कलाकार हुन्छ, 100वटा भन्दा बेसी फिल्म खेलिसक्यो भनेको छ। तपाईँको कतिखेर आउने हो त्यो फिल्म, कतिखेर जाने हो खोइ मलाई थाहा नै छैन। त्यो फिल्म बनाएर घरमै राख्ने हो कि थन्काउने हो कि ती परिवारहरूले मात्रै हेर्ने हो कि तपाईँको ऊ आफैले मलाई पनि थाहा छ। नाम चाहिँ एउटा के भनेको थियो भने तपाईँको के भन्छ नि फेसबुक त्यो लाइभमा झ्याप भएर क्या त्यो तपाईँको टुच्चा हानेर नि त्यो लाइभ फेसबुक लाइभमा आएर भनेछ तपाईँ कान्छी मट्याङ ट्याङको हिरो होइन भनेको छ, हो भनेको छ झ्यापमा। कुन नाम हो त्यो कान्छी मट्याङ ट्याङ रे? कान्छी मट्याङ ट्याङको त्यो अब फिल्मको नामै त्यस्तो छ, फिल्म कस्तो होला अझै झन् भन्नुपर्दा भनेपछि त फिल्म 100वटा पुग्यो भने चाहिँ त्यस्तै होला। एउटाको नाम गुलेली, एउटाको नाम चाहिँ तपाईँको के भन्छ डन्डी पियो, यस्तै यस्तै नाम त होला नि त्यसो भए फिल्मको, होइन? तपाईँ आफै भन्नुहोस् न। हेर्नुहोस्, यी कलाकार भनेका त तपाईँको देशका गहना हुन्। हाम्रो यो देश कलाहरू त यिनीहरूले बाहिर विदेशमा नाम फैलाउने, नाम चिनाउने, देशको नाम चिनाउने काम गर्नुपर्ने हो। तर यिनीहरूले के गरिरहेछन् थाहा छ तपाईँलाई? गहना होइन यिनीहरू त गनाउने काम गरिरहेछन्, गनाउने काम। तपाईँको एउटा कुरो विचार गर्नुहोस्, यस्तो काम गर्नेहरू जब कि अब आउने कलाकारले के सिक्ने यिनीहरूबाट, नेपाली जनताले के सिक्ने? यति त भयो भयो, ती आउने ती भएका भाइ बहिनीहरूले के सिक्ने यिनीहरूबाट, सिक्ने के भन्नु न। अब हेर्नुहोस् तपाईँको राजेन्द्र खड्गी गायक रे, होइन गायक रे, गाना सुन्नु भएको छ तपाईँले? गाना सुन्नु भएको छ तपाईँले?
सुनेको छु, सुनेको छु, सुनेको छु,
त्यो पनि गीत पो, गीत हो, त्यो गीत हो।
गीत जस्तो लाग्छ मलाई।
त्यो गीत सुनेपछि यति कुरा याद राख्नु, ती केटाकेटीले सुन्यो भने त तर्सेर बिमारी हुन्छन् भने हस्पिटल कुदाउनुपर्छ, धामी झाँक्री कहाँ पुऱ्याउनुपर्छ, त्यस्तो नि गीत हुन्छ। अब हेर्नुहोस् राजेन्द्र खड्गी यस्तो इन्टरभ्यू ल्याएछ, कपाल यहाँ गरेछ, यस्तो गरेछ, लास्टमा हेर्नु त्यो कपाल हो, कपाल हो कि तपाईँको त्यो घोडाको पुच्छर हो? म त घोडाको पुच्छर र त्यो कपाल एउटै लाग्छ भने। हेर्नु त त्यहाँ पुरा दिएको छ गुन्डा। म हेर्नु त्यो अनुहार हेर्नु तपाईँको पहिला सुरु खास गरी तपाईँहरू हेर्नुहुन्छ भने त्यो थाइल्यान्ड र इन्डोनेसियाको त्यो तपाईँको एकचोटि हेर्नुहोस् होइन, त्यसमा जङ्गलमा बस्ने हुन्छ नि, तपाईँले देख्नुभयो होला त्यो फिल्म हेर्नुहोस्, त्यहाँ छ कपाल यतिसम्म अगाडि झारेको, पछाडि टक्क लामो होइन, त्यहाँ लगेर राख्यो भने डिट्टो एउटै हो, नेपाली भन्दैन, इन्डोनेसिया थाइल्यान्डकै सेम देखिन्छ ल। अनि अर्को हेर्नुहोस् जयकिशन बस्नेत हिरो, त्यो हिरो कहाँ हिरो, सेन्तराम टुच्च हान्ने, अनि त्यहाँपछि झुप्प लाएर अनि पुरा लाइभमा आउने फेसबुकमा, अनि पुरा बोल्ने, ए नाना थरी, आफूले थाहा हुँदैन के बोल्यो भनेर। फेसबुकको खोल्दाखेरि फेसबुक लाइभ अन भएको छ कि छैन आफूलाई थाहा नहुँदो रहेछ, त्यहाँ आफू हेर हेर भनेर भनिरहेको थियो। त्यस्तो जडिया जब कि झ्यापमै पुरै बोलिराख्ने मान्छे, अनि यस्तो पनि कलाकार हिरो रे, यिनीहरू त नौटङ्कीबाजीहरू, यिनीहरू कुनै होइन छैन, यिनीहरू काम लाग्ने मान्छे नै होइन पहिलो कुरो। यी दुईजनाबाट तपाईँ आफै भन्नुहोस् के शिक्षा लिने र के सिक्ने, तपाईँ आफै भन्नुहोस् त ल।
आरटीजी, तपाईँले के आधारमा हाम्रो वरिष्ठ द्वन्द्व निर्देशक राजेन्द्र खड्की सरलाई यस्तो भनिरहनु भएको छ?
आधार होइन, यहाँ सुन्नु, आधार छ, आधार छ, आधार छ, यहाँ आधारदेखि बकाइदा तपाईँ प्रमाण ऊ आफै प्रमाण छ भने यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, होइन यहाँ होइन प्रमाण छ, होइन प्रमाण छ, यहाँ सुनेर उसको आधार सबै छ, सबै यहाँ होइन सबै छ भन्नु।
र अर्को कुरो, जयकृष्ण बस्नेत सरलाई पनि तपाईँ त्यत्तिकै आरोप लगाइरहनु भएको छ। हात लाउनु पर्दैन, सुन्नु न, सुन्नु, हात लाउनु पर्दैन, मैले बिस्तारै बोल्नु न, मैले सुनिरहेको छु, बिस्तारै बोल्नु, बिस्तारै बोल्नु। ठिक छ, यो हात हटाउनु ल, बोल्नु बोल्नु,
तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ भन्नुभएको छ, भन्नुभयो नि तपाईँले यो छ भनिरहेको छ, उसले भनेको छ त।
बिस्तारै बिस्तारै बोल्नु। हजुर हजुर, छ।
अनि जयकिशन बस्नेत के भन्छ, 40-45 वटा फिल्ममा साइन गरेको छु, बुझ्नुभयो? तपाईँ पनि हेर्नुहोस् त दर्शक महानुभाव, 40-45 वटा फिल्ममा उसले के भन्छ साइन गरेको छु भनेछ। यो लकडाउनले गर्दाखेरि तपाईँको के भन्छ भने उसको सुटिङ रोकिएका छ अरे। यो त महानायक भन्दा पनि तपाईँको ठुलो मान्छे पो जस्तो लागेको छ मलाई त। महानायक भन्दा पनि धेरै फिल्म खेलेर रहेछ त्यसले। अब भन्नु तपाईँ अब 40-45 वटा त उसले साइन गरिसक्यो अरे फिल्म भनेपछि त्यहाँपछि तपाईँको भन्नुहुन्छ भने अर्को कुरो के थाहा छ, त्यो साइन यो लकडाउनले गर्दा उसको सुटिङ रोकेको छ अरे फेरि। अब विचार गर्नुहोस् तपाईँ, मलाई चाहिँ के लाग्छ भने यो पागल एउटा कुरो भन्नुपर्छ तपाईँ, यो के भन्छ तपाईँको यो सेन्ताराम खाएर क्या, सेन्ताराम टुच्चो, सेन्ताराम टुच्चो हानेको छ, झुप्पला झ्याप भएर खालि त्यो झ्यापै भएर बोल्छ। अनि फ्रेसमा त कहिले बोलेकै देखाएको छुइनँ मैले, जे कुरामा हेर्दाखेरि जस जहाँ तपाईँ जुन हेर्नुहोस्, तपाईँ आफैले हेर्नुहोस् है, म भन्छु तपाईँलाई आफैले हेर्नुहोस्, जुनै इन्टरभ्यूमा पनि झ्यापै भएछ, लाइभ फेसबुकमा आउँदा झ्यापै भएर आउँछ, त्यतिकै त बोल्नै सक्दैन। त्यसले रेडबुल खाँदा एनर्जी आए जस्तो त्यसले रक्सी खाँदा मापासे गर्दाखेरि तपाईँको त्यो गर्दाखेरि उसलाई चाहिँ पुरै एनर्जी आउने रहेछ क्या, भित्रबाट के गरौँ कसो गरौँ होइन, पुरै त्यो एकदम एकदम जोस आउने क्या, त्यसो गर्ने रहेछ यो मान्छे। अनि त्यहाँबाट मलाई चाहिँ के लाग्छ भने उसले झ्यापमा यो जडिया हो, हेर्नु जडिया भएपछि झ्यापमा त त्यही हो। मलाई के लाग्छ भने तपाईँको उसले जुन कुरो भनेको छ नि 40-45 वटा के अरे फिल्ममा साइन गरेको छु, मलाई के लाग्छ भने यसो विचार गर्दा मलाई लागेको कुरो चाहिँ के हो भने त्यो इन्टरभ्यू लिन आउँछन्, उसले बोल्छ भन्छ होइन दिन्छ, त्यसलाई पनि उसले त फिल्मै सम्झेको होला, हेर्नुहोस् है एउटा कुरो। अनि टक्कसँग उसको आफ्नै भन्छ मोबाइल टिभी युट्युब टिभी छ भनेको छ होइन, उसमा पनि टक्कसँग झ्याप भएर पुरै झ्यापै बोलिरहेको हुन्छ होइन, दिइरहेको हुन्छ लाइभ आएर पनि, त्यो पनि उसले फिल्मै सम्झेको होला हेर्नुहोस्। अनि टक्कसँगले यसो गरेर टिकटक पुरै बनाइरहेको हुन्छ नि, पुरै टिकटक बनाएको पनि उसलाई फिल्मै जस्तो लागेको होला। यी कुराहरू सबै समेटेर तपाईँहरू समेटेर जुन छ नि उसले त्यो हेरे बनाएको जति पनि उसले गरेको जुन क्रियाकलापहरू जुन दिएको छ, इन्टरभ्यू टिकटक बनाएको छ, उसको मोबाइल टिभीमा बोलेको छ, उसले चाहिँ यो सबै चाहिँ के भन्छ फिल्म क्या तपाईँको फिल्म सोच्यो होला क्या फिल्म। अब त्यो भएको कारणले गर्दा 40-45 वटा पुग्छ भन्न खोजे होला जस्तो लाग्यो है मलाई सर। अनि अर्को कुरा हेर्नुहोस् के हो भने म तपाईँलाई भन्छु होइन, यो मान्छेको स्वर सुन्नु भएको छ तपाईँले? स्वर त्यसको स्वर सुन्नु भएको छ? हेर्नुहोस् त स्वर होइन, त्यो स्वर हो कि के, पुरै स्वरै भाँसिएको छ तपाईँको, पुरै स्वर, यति स्वर सुन्नुहोस् भाँसे, कुन चाहिँले आएर घिच्चुकमा दबाएर हाने जस्तो छ, अनि स्वर भाँसे जस्तो लाग्छ मलाई त खास गरी त्यस्तो पनि। अनि यस्तो मान्छेलाई र यस्तो मान्छे हेर्नु एकचोटि 40-45 फिल्ममा मैले साइन गरेको छु भन्छ, कसले दियो खास गरी फिल्म चाहिँ यो मान्छेलाई? तपाईँ आफै भन्नुहोस् त। यस्तो भाँसिने भनेको त एउटा हो, भाँसिने दसैँ तिहारमा जसले चाहिँ हुन्छ नि देउसी भैली खेल्छौँ नि त्यतिखेर भट्ट्याउँछ, सेन्ताराम खान्छन् होइन, रक्सी खान्छन् दसैँ तिहारमा, त्यही हो।
होइन, रक्सी दिँदै अब त्यसलाई जाँगर जोस आउँछ, भट्याउनेले पुरा भट्याउँछ, हो कि भन्दा भट्याउँदा भट्याउँदा बिहानसम्म भट्याउने मान्छेले त्यही त स्वर भाषा सुन्नुभयो होला, तपाईँले देख्नुभयो होला। हो त्यो जुन स्वर छ नि त्यो स्वर र उसको स्वर एउटै हो, त्यसरी नै भाँसिया छ। अनि यस्तो मान्छे तपाईँ आफै विचार गर्नु, यस्तो मान्छेको भनौँ न फिल्म दिने मान्छे कस्तो, फेरि साइन उसले फिल्म दियो दिएन थाहा छैन मलाई होइन, उसले त अब भनेको छ नि त, भनेको छ कि छैन भन्नु नि त, तपाईँ 40-45 वटामा साइन गरेको छु भनेर। भनेपछि यस्तो मान्छेको स्वर हेर्नुहोस् त एकचोटि, यस्तो पनि हिरो हुन्छ अनि।
आरटीजी, अलिकति कुल भएर अलिकति शान्त भएर बोल्नुहोस्। दर्शकहरूले पनि तपाईँले भन्नु खोजेको कुरा, तपाईँले गर्नु खोजेको कुरा पनि बुझ्नुहुन्छ उहाँहरूले। तपाईँ अलिकति आवेशमा आउनुभयो क्या, अलिक कुल हुनु भएन, अलिक कुल भएर बिस्तारै बोल्नुहोस्।
होइन, तपाईँको भन्नुहुन्छ नि म कुलमै छु, कुलमै मैले कुरा गरेर आएको, तर हेर्नुहोस् मेरो जुन तपाईँको भित्रबाट तपाईँको भन्नुहुन्छ नि रगत तात्तिएको कारणले गर्दा जोसमा आवेशमा आएको हो, तर मैले सत्य कुरा बोले हो, मैले यस्तो सत्य कुरो बोले हो। तपाईँ आफूले हेर्नुहोस्, उनीहरूले बोलेको उनीहरूले भनेको कुरै बोले हो, मैले अन्यथा कुनै नराम्रो चिज बोलेको छैन, भने पनि छैन। तपाईँ आफै दर्शकहरूले पनि देख्नु भएको छ, हेर्नु भएको होला, सत्य कुरै बोलेको। तर के गर्नु, आवेशमा आएपछि त्यस्तै अब अलिकति जिउमा उनीहरू त रक्सी खाएर बोल्छन्, हेर्नु म त फ्रेसमा बोलिरहेको छु, अलिकति जिउमा एकदम आवेशमा एउटा रगत तातेको भएको कारणले गर्दाखेरि अलिकति आवेशमा आएको हुन त म कुलमै बोलिरहेको छु। त्यो राजेन्द्र खड्की अर्को विषयमा नबोल भन्छ, आफै अर्को विषयमा बोलिरहेको हुन्छ। तपाईँ भन्नुहुन्छ नि त्यो शिल्पा पोखरेल र छवि ओझाको बारेमा बिचमा गएर ट्वाक्क बोल्ने भनेको त्यो राजेन्द्र खड्की हो। हेर्नुहोस् तपाईँ आफै, होइन भने तपाईँ विचार गर्नुहोस्, त्यो शिल्पा पोखरेललाई त्यो सेन्डल खोलेर त्यो प्रकाश सुवेदीलाई चाहिँ गएर पत्रकारलाई ड्याम ड्याम मुखमा हान्दै हुन्छ भने त्यो बोल्न पाउँछ? ऊ अर्काको विषयमा बोले होइन, ऊ आफै अर्काको विषय आफै भन्छ, आफै अर्काको विषयमा बोलिरहेको छ त। यो मान्छे त आफै बोक्सी आफै धामी रहेछ त। अनि तपाईँ आफै भन्नुहोस् त ल, तपाईँले अस्ति भर्खर हेर्नु भएको होला एउटा इन्टरभ्यू, कुन भन्नुहुन्छ भने ऋषि धमलाको, तपाईँको धमलाको हमला हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ नि।
हेरेछ।
त्यहाँ के भनेको छ त राजेन्द्र खड्कीले? जयकिशन बस्नेत मापासेलाई के भनेको छ भने हेर्नुहोस् तपाईँ आफैले, उसलाई यो बक्सिङले पञ्च हान्नै पर्दैन अरे, सिर्फ के त भन्दाखेरि तपाईँको यो चोर अम्लाले, त्यो पनि 100% पनि होइन, 25% तपाईँको एक ठाउँमा टुच्च टुच्च, बुझ्नुभयो नि, टुच्च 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 हाने मात्रै पनि तपाईँको ढालिदिन्छु भनेको छ, तर ढल्छ
को ढल्छ?
ढल्छ, जयकिशन बस्नेत ढल्छ। किन? ऊ त जडिया, उसलाई किन 25% हान्नु पर्यो तपाईँको? किन हान्नु पर्यो? उसलाई त 1% मात्रै टुस्स हानेपछि ऊ त्यतिकै पनि ढल्छ नि, ऊ ढल्दै घर पुग्ने मान्छे पर्यो। अनि ऊ आफै त त्यो मापासे दिइसकेपछि आफै टेकिसक्नुहुन्न, अनि उसलाई किन 25% 100% त्यो घोत्नु पर्यो? घोत्नै पर्दैन नि तपाईँको, टुच्चो टुच्चो हान्नै पर्दैन क्या तपाईँको, एकचोटि टुच्चो छुए पुग्छ, त्यत्तिकै ढल्छ त्यो मान्छे। यो कुरा चाहिँ सत्य भने हो राजेन्द्र खड्कीले, 100% राइट भने हो। किन भन्दा त्यो जडियालाई घोचेर ढाल्ने होइन, त्यो आफै ढल्छ। अनि मापासे दिएपछि सेन्तरामा हानेपछि त आफै टेकिसक्नु छैन, लड्दै घर पुग्ने मान्छेलाई किन चाहिँ हान्नु पर्यो? हान्नै पर्दैन। राजेन्द्र खड्कीले दिनमा 10-15वटा राँगा ढाल्छु रे भन्छ हो, त्यहाँपछि गएर 5000 भन्दा धेरै राँगा ढालिसक्यो रे। यस्तो मान्छे यो हेटौडामा चाहिँ राँगा ढाल्दै किन बसिरह भने क्या? यो मान्छे त काठमाडौँ रङ्गशाला आउनु पर्ने होइन, रङ्गशालामा आएर तपाईँको कराते, ताइक्वान्डो होइन, अझै बक्सिङ खेल्दा झन् अब ढाल्ने मान्छे बक्सिङमा भाग लिनुपर्ने हो नि त। त्यसमा लिएर ओलम्पिकमा गएर तपाईँको त्यसरी मान्छे ढालिराख्दा त यो देशको लागि त उसले त गोल्ड मेडल लिएर आउने रहेछ, सधैँ लिएर आउँथ्यो होला पनि, सम्मान पाउँथ्यो। त्यतिखेर त राजा थिए, राजाबाट त सम्मान पाउँथ्यो। तपाईँको हेर्नुहोस् तपाईँ आफैले पनि, यसले अहिले पनि राँगा ढाल्छु भन्छ, तपाईँको राँगा ढाल्न सक्छु अहिले पनि भन्छ भने ओलम्पिक साफ गेममा गए भइहाल्यो नि। त्यहाँ गएर जे होस् गेम खेल्यो भने त देशको नाम त रहन्छ, देश त चिनिन्छ, देशले सम्मान त पाउँछ। पहिला पहिलाको राजाले सम्मान दिन्थ्यो भने अहिले त राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपतिले सम्मान दिन्छन्। देशको लागि जस राष्ट्रपतिको सम्मान त पायो, पाएन? अहिले पनि भनेको छ उसले राँगा ढाल्छु भनेर गयो हुन्छ नि त, ओलम्पिक र साफ गेममा गयो हुन्छ नि त। यो सबै हावा हो, बुझ्नुभयो? यो एउटा राजेन्द्र खड्कीको पनि हावै हो, यता जयकिशन बस्नेतको पनि हावै हो। यो दुईटामा एउटा नाटकै हो, एउटा नौटङ्की हो। यो हामी जनता र हाम्रो दर्शक मानवहरूलाई यिनीहरूले छारो हानेको, बौला बनाएको छारो हानेको यो हाम्रो आँखामा। यो सबै तपाईँको भन्नुहुन्छ नि नाटक नौटङ्की, यो बाहेक अरू केही हुँदै होइन। बुझ्नुभयो तपाईँहरूले? यो जयकिशन बस्नेत जडियाले राजेन्द्र खड्कीलाई जम्मा 3 दिनको समय दिएको थियो। म यस दुईटालाई एक हप्ताको टाइम दिन्छु। एक हप्ता भनेको 7 दिनको, 7 दिनको टाइम दिन्छु। यिनीहरूले जनता सामु र दर्शक सामु माफी मागेन भने यिनीहरूलाई म देखाइदिन्छु, हेर्नुहोस्।
के देखाइदिने भन्नुभएको तपाईँले? के देखाइदिने भन्नुभएको?
त्यो मलाई पनि थाहा छैन, त्यो समयले बताउँछ।
अब आरटीजी, हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। तपाईँलाई यो बिचरा मिडिया हाउस मार्फत अन्तिममा केही भन्नु मन लागेको छ भने भन्नुहोस्। अब यही कुरालाई हामी नलम्ब्याउँ, यसलाई छोट्याउँ। हजुरलाई केही भन्नु मन छ भने बिचरा मिडिया हाउस मार्फत देश विदेशमा बस्ने दर्शकहरूलाई के भन्नु छ भने भन्नुहोस्।
यस कार्यक्रममा मैले बोलेका कुनै पनि शब्दले कसैमा ठेस पुग्न गएको भए यसै कार्यक्रम मार्फत हजुरहरूसँग क्षमा माग्न चाहन्छु। यस बिचरा मिडिया हाउसमा आएर मलाई दुई चार शब्द बोल्न दिनुभएकोमा यस बिचरा मिडिया हाउसलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रमको हामी अन्त्यतिर आइपुगिसकेका छौँ। सधैँ झैँ त्यही जोस त्यही फुर्तीका साथ एउटै कुरा म भन्ने गर्छु, दोहोऱ्याउने गर्छु, लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।